गाइज, आज चाहिँ हामी सुँगुरको गोस गर्दैछौँ। हाम्रो गाउँघरमा सुँगुरको गोस के कसरी गरिन्छ म तपाईहरुलाई यो भिडियो मार्फत देखाउने कोसिस गरिरहेको छु र मैले आशा पनि गरेको छु तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ।
आओ भाइ सिरानी सकेकै रहेछ अब यो। कस्तो चिप्लो छ ठेल्न हौ। एकचोटि ठेडी निकाल त है।
कुन यो?
ल।
गर्छ नि त।
ठुलो रहेछ नि। झार बिगार।
रेती छैन रेती। कत्रो रेती आउँदैछ।
बिगारेर जानुपर्छ।
अरे हात लगाउ न हौ। लु मार मसला पिस्दै गर। जान माइजू त समाति।
पानी चाहिँ मार न अब चाहिँ।
एकछिन यता केबीलाई चाहियो अरे नि त। सकेको? जीवन छैन यसको के आयो? कोही त अब खानु छ।
पुरा रिसाइरहेको।
के हो यस्तो?
यो त कसो पो गर्छ हौ?
कता तानी पर्छ नि।
तानेर फेक काटी फेक न अलि तल, अलि तल, अलि तलसम्म काटेर।
अलि तलसम्म छिर्न।
त्यस्तो नबोला यहाँ, त्यस्तो नबोला यहाँ फेरि।
गाना पानी आएको त।
अब सिक्कोमा होला नि बनाउनु।
सबैलाई।
यो बाजी 60 मन जस्तो आउने।
ओ केबी सर।
यसमा जाने।
त्यो दिदी अन्त चाहिँ तान्न पाएको।
ल तान्नुपर्छ।
बाँध्नु त पर्छ। त्यहीँ छुट्टा छ। यो अलिक खोइ म। दामी निकाल्नु।
के तर त्यो उमाथि ऊ कति छ तेरोको?
के?
गाडिन्छ सही।
एक एक पिस खाएर हिँड्छ।
म खेल्दिनँ आज।
यस्तो यस्तो पर्छ, यस्तो पर्छ।
अहिले लग्गा थियो भन्छ।
500 एक बिसालीको।
दामी।
500।
त्यो दुईटा चाहिएको छ नि त।
कराई मात्रै खाएर।
कान्छी बुहारीले त्यसै म कान्छी बुहारीले ल्याऊ यहाँ छिटो बिहे गर भन्छु, मासु पकाएर खुवाउनुलाई।
अब प्लास्टिक छैन किन?
यो देशी मसला, यो इन्डियन मसला हो होइन। यहाँ चाहिँ सबै जडीबुटीहरू छ है। यहाँ चाहिँ लगभग 17-18 खालको छ क्या यहाँ। अब यो भुट्ने हो, दामी रमसँग बजाउने हो। उतैले खान्छ होला।
जनम खाने मासु अलिक अब घर लगेर पकाएर खान्छौ।
एक्लै बनाइ खान्छौ?
एक्लै बनाउनु पर्यो।
अनि मजा पनि आउँछ एक्लै खाँदा।
कता छ? सुँगुर पनि सक्यो।
सक्यो। अहिले चाहिँ हामी सुँगुरको गोस गरिसकेर अन्तिममा यो चिर्प बनाएर भुटनी र यसो चिर्पसँग खाँदै बसिरहेछौँ। ल है त गाइस, आजलाई यति नै। अब अर्को भिडियोमा भेट्दै गरौँला। Bye bye.